फ्रेन्ड्स, स्वागत छ गोर्खा मिडियामा। आज गोर्खा मिडियाको हिँड्दै हिँड्दैको शृङ्खलामा म भर्खरै ब्रिगेड भेला 2025 म आइपुगेको छु। यहाँ चाहिँ आज हरेक साल हुने नेपाल कपको फाइनल। अहिले यहाँ हेर्छ भनेदेखिलाई सुरुमा इन्ट्रीमै चाहिँ हाम्रो पिपल ग्रुप, पिपल मर्गेजको स्टल देखिन्छ। हाम्रो पिपल मर्गेजको हाम्रो डाइरेक्टर हुनुहुन्छ हाम्रो सूर्यजी।
हजुर, नमस्ते मिलन दाई।
सूर्यजी, गुड मर्निङ, आराम हुन्छ?
एकदम ठिक छ हजुर।
आज हाम्रो स्टलमा के के पाइन्छ त?
होइन, जेनरल त्यस्तो स्पेसल त केही छैन। हाम्रो just meet and greet plus कसैलाई स्पेसली के के पाइन्छ भने नि हाम्रो त व्यवसाय नै के अरे एडभाइस दिने हो।
हाम्रो व्यवसायको बारेमा
बजारमा के कस्तो भइरहेको छ, कसैले यदि चासो राख्नुभयो भने चाहिँ अब सुझाव इन्फर्मेसन दिने हो।
अहिले हिँड्दै हिँड्दैको शृङ्खलामा सोध्न मन लाग्यो, अहिलेको समयमा घर किन्नको लागि कस्तो छ?
घर चाहिँ त अब एउटा निडको कुराहरू, एउटा इन्भेस्टमेन्ट हो। It is always a right time होइन। यो यसो भनिराख्दाखेरि चाहिँ घर किन्नु मात्रै राम्रो होइन। अब तपाईँले कहाँ किन्नुहुन्छ, कस्तो घर किन्नुहुन्छ, कति प्राइस तिर्नुहुन्छ, त्यो चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ। नम्बर वान त म चाहिँ नि लोकेसन, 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 अनि कस्तो किसिमको घर र तपाईँको चाहिँ अब कति प्राइस तिर्नुहुन्छ है तपाईँको। त्यस कारणले राम्रो ठाउँमा राम्रो घर नेगोसिएट गरेर किन्नु भने अलवेज अ राइट टाइम हो। तपाईँले रङ लोकेसनमा अलि धेरै धेरै पैसाहरू तिरेर किन्नुभयो भने it's always a wrong time तपाईँको है। त्यस कारणले चाहिँ घर किन्ने बेला मोस्ट इम्पोर्टेन्ट चाहिँ अब कतिपय कुरालाई चाहिँ अब I know everything भन्ने खालको भ्रमहरू हुनसक्छ। त्यस कारण जहिले पनि एउटा एडभाइजरहरू मार्फत कन्सल्टेन्टहरूसँग बुझेर किन्नुभयो भने चाहिँ तपाईँले चाहिँ राइट डिसिजन लिनुहुन्छ। त्यस्तै गरेर अहिले त बजारमा धेरै छन् हामी एडभाइजरहरू पनि, कन्सल्टेन्टहरू पनि होइन। त्यस कारणले चाहिँ it's always good to have a discussion with advisor.
एडभाइजरसँग सोधेर किन्नेमा just any time right time हो होइन?
तर चाहिँ always a right time हो घर किन्न, राइट टाइम, तर त्यो राइट ठाउँमा किन्नु पऱ्यो होइन। तपाईँको राइट टाइप अफ प्रपर्टी र चाहिँ प्राइस चाहिँ अलिकति राइट प्राइसहरू पे गर्नु।
अहिलेको इन्ट्रेस्ट रेट कस्तो छ त बजारमा?
इन्ट्रेस्ट रेट चाहिँ त्यति साह्रो एकदम राम्रै त छैन। Around it depends upon personal सिचुएसनहरूमा depend हुन्छ होइन। अब it depend, there are so many फ्याक्टर्सहरू। तर एनिथिङ एबाउट 3.5देखि लिएर 4.5, 5%, 6%सम्म, इभन कमर्सियलहरूको त 7, 8, 9 पनि हुन्छ होइन। त्यस कारणले इन्ट्रेस्ट रेट चाहिँ hoping it's getting a lot better than one year ago, तर पनि it all depends upon तपाईँको चाहिँ पर्सनल सिचुएसनहरूमा डिपेन्ड हुन्छ।
अब जस्तै अब फर्स्ट बायरलाई चाहिँ यदि नयाँ घर किन्नु परेमा क्या, नयाँ घर है, नयाँ घरको विषयमा भन्दैछु, उहाँलाई चाहिँ कति जति डिपोजिट चाहिन्छ झन्डै तपाईँको यो सल्लाह सुझाव के छ?
त्यसमा again it depends upon your income. तपाईँको इन्कम एकदम राम्रो छ भने चाहिँ एटलिस्ट 10% तपाईँको मिनिमम होइन। 5% पनि छ, तर 5%मा प्रायः क्रेडिट स्कोर, हामी नेपालीहरूको क्रेडिट स्कोरहरू पास हुँदैन, इन्कमहरू पनि कभर गर्दैन। म चाहिँ at least minimum 10% if your income is good enough. तर तपाईँको इन्कम राम्रो छैन, इन्कमले कभर गर्दैन भने अब you need more deposit, 15%, 20%, 25% पनि चाहिन सक्छ। इन्कमको कन्टेक्समा भन्नुपर्दा ब्याङ्कहरूले normally up to four people, चारजना मान्छेसम्मको मान्छेको इन्कम लिने ब्याङ्कहरू छन्। Not all the banks, there are few banks takes four people income.
तपाईँको जुन छ नि अब यो सेकेन्ड बायरले चाहिँ अलिकति के भन्छ अरे यो महँगो हुन्छ अरे भन्ने छ, त्यसको विषयमा केही भन्नुहोस् न।
त्यो होइन अब एक्ज्याक्टली। त्यसमा सेकेन्ड बायरको चाहिँ अब स्पेसली दुईवटा स्किम हुन्छ होइन। तपाईँको सेकेन्ड बायर पनि तपाईँ आफू बस्नको लागि किन्नुहुन्छ कि अथवा जस्ट इन्भेस्टमेन्टको लागि किन्नुहुन्छ। अब इन्भेस्टमेन्ट भन्नुहुन्छ भने त्यो बाई टु लेट भयो, त्यो अगेन फर the business पर्पजको लागि भयो, त्यसको लागि मिनिमम 25% डिपोजिटहरू चाहिन्छ।
हजुर।
वेयरएज तपाईँको पुरानो घर चाहिँ अलिक सानो छ, अलिकति चिपर छ होइन, र सेकेन्ड हाउस चाहिँ अलिक बिगर बेटर हाउस किनेर त्यसमा मुभ हुने भने चाहिँ त्यसलाई चाहिँ स्टिल रेसिडेन्सियल मोर्गेज भन्छ, रेसिडेन्सियल पर्चेस भन्छ। त्यसमा चाहिँ अगेन तपाईँको इन्कमहरू राम्रो छ भने 10% डिपोजिटले नै पाउन सकिन्छ।
ए
तर again it depends upon your income.
त्यो
त्यसमा महँगो भन्दा चाहिँ अलवेज स्ट्याम्प ड्युटी, घर किने बापत चाहिँ गभर्मेन्टलाई चाहिँ स्ट्याम्प ड्युटी तिर्नुपर्छ।
हजुर,
For the second property interest त्यो स्ट्याम्प ड्युटी रेटहरू चाहिँ अलिक इन्क्रिज भएर अलिकति हाई भएको छ तपाईँको।
कति छ अहिले?
त्यो ब्यान्ड हेरेर हुन्छ तपाईँको होइन।
ए
एक्ज्याक्ट यति रेट भन्दा पनि 0 to 125सम्म सर्टेन पर्सेन्ट हुन्छ, 125 250सम्म, 250 एबोभमा चाहिँ सर्टेन पर्सेन्ट हुन्छ। त्यो चाहिँ ब्यान्ड हेरेर हुन्छ तपाईँको होइन।
सूर्यजी, अहिले हाम्रो पुरानो घरहरू बायरहरू छ नि त होइन, पुरानो घर किन्नेहरूले के भन्छ भने पुरानो घर चाहिँ अब बिक्दैन, त्यो किनेर इन्भेस्ट गर्ने ठिक छैन, नयाँ घरै किन्नुपर्छ भन्ने एउटा हल्ला पनि सुनिन्छ क्या बजारमा। गर्दाखेरि पुरानो घरहरू मान्छेले बेच्दैछ, यो पुरानो घर भएर के फाइदा बेफाइदा के छ त?
होइन, त्यस्तो होइन, पुरानो घर बिक्री नहुने भन्ने होइन। घर भन्ने पनि it's like our human body हो कि तपाईँको होइन, कतिको मेन्टेन वेल मेन्टेन छ होइन। अब त्यस्तै गरेर अब बुढो भएपछि अलिक मर्ने सम्भावना बढी हुन्छ भने जस्तै तपाईँको पुरानो भएपछि त्यही डिफेक्टहरू होइन तपाईँको अलिक बढी होला कि भन्ने कुरा हो। तर एज लङ एज तपाईँले up to date properly manage गरिराख्नु भएको छ, मेन्टेन गरिराख्नु भएको छ भने अब यो पुरानो घर बिग्रिन नहुने भन्ने चाहिँ होइन। स्पेसली चाहिँ घर किन्ने बेलामा अगेन लोकेसनको कुराहरू आउँछ, झन् पुरानो घरहरू चाहिँ एकदम सेन्ट्रल लोकेसनहरूमा हुन्छ होइन। त मेन कुरा चाहिँ त्यसलाई चाहिँ अलिकति इम्प्रुभ गर्नु पऱ्यो, मेन्टेन गर्नु पऱ्यो। एउटा कुरा चाहिँ पुरानो घरमा यो इपिसीको कन्सेप्ट आउँछ कि इनर्जी पर्फर्मेन्स सर्टिफिकेटहरू, अब रिपोर्टहरू। अनि नयाँ घरमा चाहिँ अलिक त्यो राम्रो हुन्छ, एबिसी हुन्छ, इनर्जी कन्जम्सनहरूको कुराहरू आयो होइन, त्यो कुराहरू छ भने पुरानो घरमा चाहिँ अलिकति त्यो कुनै कुनैको चाहिँ मेन्टेन गरेको छैन भने डिइएफ पनि हुन्छ। मोस्ट इम्पोर्टेन्ट त how you maintain नै हो, तपाईँको मेन्टेन राम्रो गर्नुभएको छ भने त्यो प्रब्लम छैन।
मेन्टेन गर्यो भने पुरानो भयो भने केही प्रब्लम छैन। यो मान्छेले भन्छ यो पुरानो घर बिक्री हुँदैन, अब यो हामीले बेच्नुपर्छ भन्ने कन्सेप्ट पनि आएको छ क्या।
त्यो एकदम टोटल्ली रङ हो तपाईँको, टोटल्ली रङ हो।
हजुर।
त्यही हाउ तपाईँले कतिको मेन्टेन गर्नुभएको छ। अब पुरानो घरमा नि कहिलेकाहीँ टाइम टु टाइम रुफहरू चेन्ज गर्नुपर्ने हुन्छ होइन, कार्पेटिङको कुराहरू आयो, प्लास्टरिङको कुराहरू आयो, किचन बाथरुमको कुराहरू आयो, त्यो रुफ नै फरेभर हुने भन्ने पनि होइन होइन तपाईँको। त्यस कारणले if you are maintaining well, त्यो चाहिँ पुरानो घर पनि अब त्यो बिक्री नहुने भन्ने चाहिँ छैन। पुरानो घरको राम्रो पक्ष त त्यही त, तपाईँको लोकेसन they are in right लोकेसनहरूमा हुन्छ होइन, इभन गार्डन स्पेसहरू राम्रो हुन्छ तपाईँको होइन।
हजुर, बलियो पनि हुन्छ अझै।
बल्ल न्यू बिल्डहरू चाहिँ अब अलिकति आउट अफ टाउन होइन, कसै कसै मान्छेलाई त्यस्तो मनपर्छ होला। अनि त्यो लिमिटेड स्पेसहरू हुन्छ तपाईँको है तपाईँको। त्यस कारणले म
अब कार पार्कहरूकै सुविधा हुँदैन धेरै जसो होइन, नयाँ घरहरूमा त दुईवटा अथवा एउटा कार पार्क हुन्छ।
होइन युकेमा अहिले अब 100 200 300 वर्ष पुरानो घरहरू पनि छन् होइन, त्यो पनि अब it is well maintain. एउटा कुरा के हो भने चाहिँ अब यो नयाँ घर पनि अब 10 15 20 इयर्समा त पुरानो भइहाल्ने हो तपाईँको। त्यस कारणले एभ्री टाइम त्यो बेचिहालेर त्यो घर अब सबै डिमोलिस नै गर्ने भन्ने चाहिँ हुँदैन कि, there is always someone to buy, occupy.
एउटा कुरा, एउटा विल्स भन्ने छ नि होइन, विल्स भन्ने एकदम जरुरी छ भन्ने कुरा सुनिन्छ, तर हाम्रो ग्राहकहरूलाई स्टिल यसको विषयमा अलिकति बुझेको छैन क्या, यसको विषयमा थोरै जानकारी दिनुहोस् न।
Will भने यस्तो हो तपाईँको चाहिँ त्यो नेपालीमा इच्छापत्र भन्छ तपाईँको होइन। तपाईँको कसै कसैको भ्रम चाहिँ विल गरेन भने यो सम्पत्तिहरू सबै गभर्मेन्टले लान्छ अरे भन्ने पनि छ, त्यो अलिकति गलत हो तपाईँको, गलत हो। विल गर्नुभएको छैन भने भोलि तपाईँको चाहिँ अब डेथपछि चाहिँ तपाईँको आसेटहरू चाहिँ नेक्स्ट अफ किन अब तपाईँको पाउनुहुन्छ। त्यो चाहिँ as per the government rule अनुसार एउटा यहाँ रुल छ कि कसले पाउने कति पाउने भन्ने कुराहरू त्यो अनुसार पाउँछ। अनि कहिलेकाहीँ चाहिँ तपाईँको यो नेक्स्ट अफ किन को हो भनेर चाहिँ छुट्याउनलाई अब it takes quite long time तपाईँको। अनि त्यो तपाईँको चाहिँ बेनिफिसियरीहरूलाई पनि अब मैले के लिने कसले के लिने भन्नेमा चाहिँ कहिलेकाहीँ डिस्प्युटहरू झगडाहरू हुनसक्छ। त्यस कारणले त्यस्तो नहोस् चाँडो होस् भन्नको लागि चाहिँ तपाईँ चाहिँ अब मर्नुभन्दा अगाडि नै मेरो आसेटहरू सम्पत्तिहरू चाहिँ यो यो मान्छेले यति यति लिउन् भनेर तपाईँले त्यहाँ लेखिराख्नु भयो, इच्छापत्र लेखिराख्नु भयो भने चाहिँ त्यो प्रोसेस एकदम सजिलो हुन्छ र डिस्प्युटहरू मिनिमाइज गर्न सकिन्छ। त्यस कारण चाहिँ यो लेखेको चाहिँ एकदम राम्रो हो। र यो नलेख्दैमा सबै त्यो गभर्मेन्टले लान्छु भन्ने त्यो चाहिँ अलिकति लाँदैन।
ए गभर्मेन्ट त लाँदैन।
यो अलिक it might take long time र यो कम्प्लिकेटेड होला, अब त्यहाँ डिस्प्युटहरू होला भन्ने खालको कुराहरू। विल भन्दा बरु अलिकति मोर इम्पोर्टेन्ट चाहिँ बरु तपाईँ बाँच्दा बाँच्दा नै तपाईँलाई जरुरी भने चाहिँ एउटा यो लास्टिङ पावर अफ अटर्नी भन्ने हुन्छ कि तपाईँको।
यो अहिले नयाँ हो यो?
नयाँ होइन, त्यो पहिल्यैदेखि छ, तर हाम्रो प्रायः मान्छेले चाहिँ will will भनेर त्यो विललाई मात्रै फोकस गरिरहेको हुन्छ।
ए
विल भनेको चाहिँ आफ्टर डेथको कुरा हो। त्यो बिफोर डेथ नै यो लास्टिङ पावर अफ कहिले कहिले चाहिँ तपाईँ मेन्टल्ली अब डिजेबल हुन्छ तपाईँको होइन, तपाईँ बिरामी हुन्छ होइन, अब काम गर्न सक्नुहुन्न, डिसिजन गर्न सक्नुहुन्न, हस्पिटलाइज हुन्छ, कोमामा जान्छ, त्यो बेला त तपाईँको आसेटहरू हुन्छ। अब त्यहाँ इभन मेडिकल ट्रिटमेन्टको लागि पनि त्यहाँ पनि दुईवटा, एउटा चाहिँ अब हेल्थ हुन्छ, एउटा चाहिँ फाइनेन्सियल हुन्छ कि तपाईँ आफैले डिसिजन लिन सक्नुहुन्न। तपाईँको नेक्स्ट अफ किनले पनि तपाईँको अन बिहामा डाइरेक्ट त्यो डिसिजन लिन यहाँको रुलले पाउँदैन। तपाईँ त मरेकै छैन फेरि तपाईँको होइन, विलले त मरेपछि मात्रै काम गर्ने हो।
हजुर।
तपाईँ मर्नुभन्दा अगाडि तपाईँ यदि त्यो मेन्टल्ली फिजिकल्ली त्यो तपाईँको फाइनेन्सियल हेल्थ डिसिजन लिन इन्क्यापेबल हुनुहुन्छ भने त्यो बेलामा कसले डिसिजन लिने भनेर चाहिँ यो लास्टिङ पावर अफ अटर्नी गर्न मिल्छ कि
बिफोर के अरे मर्नुभन्दा पहिला पनि चलाउन पायो।
त्यो लेखिराख्नुभयो भने भोलि तपाईँ चाहिँ अब मेन्टल्ली डिजेबल हुनुभयो, फिजिकल्ली अब इन्क्यापेबल भयो होइन, तपाईँको तपाईँले आफैले डिसिसन लिन सक्नु भएन, कोमामा जानुभयो भने तपाईँको घर बेच्नु पऱ्यो तपाईँले, होइन? कोमा तपाईँ मरेको छैन, त्यो बेलामा चाहिँ त्यो लास्टिङ पावर अटर्नीमा चाहिँ जसको नाम लेखेको छ त्यसले चाहिँ तपाईँको अन्त बिहामा सबै कामहरू गर्न मिल्छ कि तपाईँको। त्यो चाहिँ एकदम विल भन्दा पनि त्यो पनि एकदम बरु हामी त्यो सबै हामी गरिदिन्छौँ।
त्यो पनि तपाईँहरूले गर्नुहुन्छ? ए हजुर। भनेपछि अहिले ब्रान्च कहाँ कहाँ छ त तपाईँको? यो सेवा कहाँ कहाँ छ युकेमा?
हाम्रो ब्रान्चहरू त अहिले छवटा छ र पहिलाको जस्तै। अब हाम्रो मेन हेड अफिस चाहिँ अल्डरसोटमा छ। अरू ब्रान्चहरू चाहिँ आसपोर्टबाट चाहिँ केन्टलाई हामी कभर गर्छौँ। बेक्सलिबाट चाहिँ साउथ इस्ट लन्डन रिजन, तितोबाट चाहिँ यो तल उयसा सल्सबरीतिर, आइनोभरतिर, अनि हाम्रो चाहिँ अब स्विन्डनमा छ। अनि अर्को हाम्रो ब्रान्च चाहिँ अहिले हेजमा पनि छ तपाईँको हेज। तर मोर्गेजको कन्टेक्समा यो विलहरू चाहिँ त प्रिटी मच हामीले we cover all over the UK, होइन? तर यो हामीले यो प्रपर्टी सेल्सहरू, लेटिङहरू, म्यानेजमेन्टहरू चाहिँ हाम्रो यो जहाँ जहाँ ब्रान्चहरू छ त्यो साउथ इस्ट र साउथ वेस्ट रिजन र लन्डनको सराउन्डिङ एरियाहरूमा चाहिँ
हाम्रो 6 ठाउँमा चाहिँ ब्रान्च छ, 6वटा ब्रान्च छ। ए ओके, ल धन्यवाद सूर्यजी, तपाईँले यो व्यस्तताको बावजुद पनि मलाई एउटा समय दिनुभयो, यो एउटा राम्रो इन्फर्मेसन दिनुभयो हाम्रो ग्राहकहरूलाई, जो जो घर किन्न मन लाग्छ, जो जसले विल्स गर्न मन लाग्छ, हाम्रो जति पनि अहिले गोर्खा मिडिया हेरेर बस्नुभएको ग्राहकहरूलाई चाहिँ अलिकति भए पनि नलेज भयो होला। त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
मैले thank you Gorkha मिडियालाई यो छोटो अवसरको लागि। Thank you,
Thank you so much, thank you very much Suryaji.
thank
अब फेरि अर्को हाम्रो पाहुना लिएर आउनेछु, त्यहाँसम्मलाई म पिपल ग्रुपको हाम्रो म्यानेजिङ डाइरेक्टर सूर्य गुरुङलाई बिदा दिनुहोस्। धन्यवाद, thank you.
you.